तीन बहिनी छोरी छौँ। अनि फेरि तीन बहिनीले मेरो दाइ पनि हुनुहुन्न।
दाइ पनि हुनुहुन्न।
दाइले कमाए पाए बाबाको उपचार अलि गर्न सकिन्थ्यो होला। अनि दाइ पनि नभएर हामीले उपचार गर्न सकिएन। हजुरबाट केही सहयोग आउँछ कि भनेर हामीले सहयोग गर्न माग्छौँ, बिन्ती गर्छु।
बिचरा यार। हेत्ते।
10 वर्षकी मुस्कानले दिनरात एउटै कुरा दोहोऱ्याइरहेकी छिन्, भगवान मेरो बाबालाई बचाइदिनुहोस्।
बाबाले कमाएका भरि पैसा बाबाको उपचार गर्दा चाहिँ भ्याइयो।
सानो उमेर, काँधमा ठूलो पीडा, बाबा एकैपटक धेरै रोगसँग लडिरहेका छन्।
किन रोको नि नानु?
मैले बाबालाई गुमाउँछु कि भन्ने डर लाग्छ।
बाबालाई गुमाउँछु कि भन्ने डर लाग्छ है।
जीवन र मृत्युको दोधारमा छटपटाइरहेका बाबालाई हेरेर मुस्कानका आँखा कहिल्यै सुक्दैनन्।
बाबालाई यति चाँडै यति ठुलो रोग लाग्यो होइन नानु?
बाबा कमाउने मान्छे चाहिँ बिरामी हुनुभयो।
घरमा तीन तीन छोरी, गरिबीले थिचेको परिवार, उपचारका लागि पैसा छैन, तर मुस्कानको मनमा एउटै चोटिलो प्रश्न बारम्बार आउँछ, यदि मेरो दाइ भएको भए आज बाबाको उपचार गर्न सजिलो हुन्थ्यो होला। यो वाक्य सुन्दा जो कोहीको मन भक्कानिन्छ, किनकि मुस्कानलाई दाइ होइन, बाबाको जीवन चाहिएको छ।
बाबालाई सन्चो सन्चो भइदियो हुन्थ्यो भन्ने हुन्छ।
उसलाई चाहिएको छ फेरि बाबाको काख, बाबाको माया, बाबाको हात समाएर स्कुल जाने दिन। आज त्यो बाबा जीवन मृत्युसँग लडिरहेका छन्। छोरीहरू असहाय भएर बाबाको अनुहार हेर्दै रुँदैछन्।
खै कसरी हो थाहै छैन, बाबा बिस्ताराको बिस्तारै हुनुहुन्छ।
एक छोरीको आँसु रोक्न, एक परिवारलाई उज्यालो दिन हामी सबै मिलेर सक्दो सहयोग गरौँ है। सानो सहयोगले पनि एउटा बाबाको जीवन बच्न सक्छ, तीन छोरीको भविष्य जोगिन सक्छ। मानवता नै सबैभन्दा ठुलो धर्म हो।
तिम्रो नाम के हो नि नानु?
मुस्कान भण्डारी।
कति वर्ष कि भयो त?
म 10।
10 वर्ष कि? बाबालाई यति चाँडै यति ठुलो रोग लाग्यो होइन नानु?
बाबा कमाउने मान्छे चाहिँ बिरामी हुनुभयो।
बाबा कमाउने मान्छे नै बिरामी हुनुभयो है।
बाबाले कमाएका भरि पैसा बाबाको उपचार गर्दा चाहिँ भ्याइयो।
बाबाले कमाएको सबै बाबाको उपचार गर्दा भ्याइयो है। किन रोको नि नानु?
मैले बाबालाई गुमाउँछु कि भन्ने डर लाग्छ।
बाबालाई गुमाउँछु कि भन्ने डर लाग्छ है। बिस्तारामै सुत्नुहुन्छ? आँखाले देख्नुहुन्न र?
नै।
आँखाले पनि देख्नुहुन्न? किडनी फेल भएको छ, आँखाले देख्नुहुन्न, सुगर छ है। तिमीलाई के भन्नुहुन्छ नि बुवाले?
नरौ छोरी, म तिमीलाई गर्छु पिर नमान भन्नुहुन्छ।
के भन्नुहुन्छ अरे नानु?
मैले गर्छु नरौ भन्नुहुन्छ।
मैले गर्छु नरौ भन्नुहुन्छ, मलाई केही हुन्न भन्नुहुन्छ। हो। दर्शकवृन्द, यति बेला हामी छत्रकोट गाउँपालिका 1 हुगा, यो चाहिँ गुल्मीमा पर्छ। यति सानो छोरी दिनरात बुवाको पिरले रोइरहेको छिन्। तिमी कति कति बाना छौ नि नानु?
3।
3 महिना। छोरी छोरी हो। बुवालाई उपचार भइदियो हुन्थ्यो भन्ने भएको छ कि नै नानु?
बाजो।
भएको छ। पैसा छ कि नै?
छैन।
अब कसरी उपचार गर्ने त नानु?
खै कसरी हो थाहै छैन, बाबा बिस्ताराको बिस्तारै हुनुहुन्छ।
हो।
हो।
तिमीलाई पढ्न मन लाग्छ?
लाग्छ।
के हुन्छौ नि स्कुलमा?
म फर्स्ट र सेकेन्डमा एउटा।
फर्स्ट र सेकेन्डमा एउटा हुन्छौ है। हजुरको नाम के नि?
मेरो कृष्ण प्रसाद भण्डारी।
कृष्ण प्रसाद भण्डारी। तपाईँले आँखाले देख्नुहुन्न?
नै।
अहिले मलाई देख्नु भएको छैन?
देखेको छैन।
देख्नु भएको छैन है।
हजुर।
के भएको छ नि दाइ हजुरलाई?
मलाई त त्यही त सुगर प्रेसर, त्यहाँबाट त्यसैले गर्दाखेरि फेरि किडनीमा समस्या देखा।
हजुर, अहिले किडनी फेल भएको छ हजुरको?
हजुर।
अनि उपचार गर्न जानु भएको छैन दाइ?
अहिले चलिरहेको छ, डायलिसिस चलिरहेको छ।
हजुर, अब कसरी उपचार गर्नुहुन्छ नि दाइ?
उपचार त अब आर्थिक अवस्था बिल्कुल खतम, जिरो भइएको र अब।
अनि नानु, अब बुवालाई कसरी उपचार गर्ने नि?
हजुर। हामी तीन बहिनी छोरी छौँ। अनि फेरि तीन बहिनीले मेरो दाइ पनि हुनुहुन्न।
दाइ पनि हुनुहुन्न।
दाइले कमा पाए बाबाको उपचार अलि गर्न सकिन्थ्यो होला। अनि दाइ पनि नभएर हामीले उपचार गर्न सकिएन। हजुरबाट केही सहयोग आउँछ कि भनेर हामीले सहयोग गर्न माग्छौँ, बिन्ती गर्छु।
बिचरा यार, हेत्तेरी। दाइ पनि छैन है।
नै।
दाइ भइदिएको भए मेरो बुवाको उपचार हुन्थ्यो कि भन्ने छ। हेत्तेरी बिचरा। नाम के रे नानु तिम्रो?
मुस्कान भण्डारी।
मुस्कान। दर्शकवृन्द देख्न सक्नुहुन्छ यी सानी छोरी मुस्कान, मेरो कोही छैन, दादा भइदिएको भए मेरो बाबाको उपचार हुन्थ्यो होला। अहिले मेरो बुवालाई बचाउन सकेको छैन, थोरै थोरै सहयोग जुट्यो भने मेरो बुवालाई बचाउन सक्थेँ कि भन्ने कुरा गर्छिन्। के पिर पर्छ नि नानु?
बाबालाई सन्चो भइदियो हुन्थ्यो भन्ने हुन्छ।
बाबालाई सन्चो भइदिए हुन्थ्यो भन्ने हुन्छ।